नेपाल प्राकृतिक सुन्दरताको अनुपम उपहार हो। तराई, पहाड र हिमाल सहित तीन भौगोलिक खण्डमा सजिएको नेपाल तीनतिर भारतले घेरेको छ भने एकतर्फ चीनसँग सिमाना जोडिएको छ। नेपाल भौगोलिक हिसाबले सानो भए तापनि प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो, जो पर्यटकका लागि समेत आकर्षणको केन्द्रबिन्दुमा रहेको छ। हिमालका सेत्तामे हिउँ, पहाडका लालीगुराँसले ढाकिएका अग्ला चुचुरा अनि तराईमा लह लह झुलेका धानको समथल भूमि नेपालका भौगोलिक पहिचानहरू हुन्। नेपालमा विभिन्न कालखण्डमा भएका राजनैतिक आन्दोलनबाट प्राप्त परिवर्तनलाई संस्थागत गर्दै नेपालले प्रशासनिक संरचना अन्तर्गत तीन भागमा विभाजन गरेको छ, जस अन्तर्गत सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार रहेका छन्। भौगोलिक रूपमा नेपालको भूगोललाई 7वटा प्रदेशमा विभाजन गरिएको छ। यसै मध्ये अन्न भण्डारको रूपमा चिनिएको प्रदेश हो मधेस प्रदेश। मधेस प्रदेशभित्र रहेका विभिन्न गाउँपालिका मध्ये अनुपम र मनोहर गाउँपालिका हो बलान बिहुल गाउँपालिका। यो गाउँपालिका तत्कालीन 5वटा गाविसहरू मल्हनिया, बेलही, मौवाहा, रामनगर र रौतहटलाई समेटेर बलान बिहुल गाउँपालिका गठन गरिएको हो। बलान र बिहुल दुई खोलाको नामबाट यस पालिकाको नाम बलान बिहुल गाउँपालिका राखिएको हो। यो गाउँपालिकाका 6वटा वडा मिलेर बनेको छ। यस पालिकाको क्षेत्रफल 33.04 वर्ग किलोमिटर रहेको छ भने जनसङ्ख्या 42,000 भन्दा बढी रहेको पालिकाको तथ्याङ्कमा उल्लेख छ। यस पालिकाको पूर्वमा बोधे बर्साइन नगरपालिका, पश्चिममा सिरहा जिल्ला, उत्तरमा सुरुङ नगरपालिका र दक्षिणमा भारतसँग सीमा जोडिएको छ। यस पालिकामा रहेका स्थानीयवासीहरूको मुख्य पेसा कृषि हो। धान, मकै, गहुँ, तरकारी र उखु जस्ता बालीहरू यहाँ प्रमुख खेतीका रूपमा गनिन्छ। विभिन्न जातजाति, वेशभूषा, भाषा, संस्कृतिको विविधताले भरिएको यस गाउँपालिका विकासका रूपमा अगाडि बढिरहेको छ। दोस्रो स्थानीय तहको निर्वाचन पश्चात खेमचन्द्र यादवको नेतृत्वमा यस पालिकाले असल र अनुशासित नेतृत्व पाएको छ। युवा जोस जाँगर भएका पालिका अध्यक्ष, सहयोगी र विकासवादी चिन्तन भएका उपाध्यक्ष, वडा अध्यक्ष र कर्मशील कर्मचारीको समन्वयबाट यस पालिकाले आगामी वर्ष 2081-82 का लागि जनताका लक्षित विकास योजनाहरू अगाडि सारेको छ। हाल शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास र कृषि उत्पादनमा जोड दिँदै ग्रामीण विकास निर्माणका कामहरू सञ्चालन भइरहेका छन्। गाउँपालिकाले पूर्वाधार विकासका निम्ति हाल गाउँपालिकामा ओडा भवन निर्माण गर्ने, ओडा ग्राभेल गर्ने र रिङ रोड अवधारणालाई अगाडि बढाएको छ। यसले पालिकामा आउने ओडावासीहरूलाई काम गर्न र गराउन सहज हुने पालिकाको भनाइ छ।
बाटोघाटो, भौतिक पूर्वाधारका कुराहरू पनि हाम्रो प्रमुख मुद्दाको रूपमा अगाडि हामीले बजेटमा समावेश गरेका छौँ। यो वर्षको मुख्य योजनाहरू हामीसँग अब शिक्षा क्षेत्रको योजनाहरू म भन्न चाहन्छु। शिक्षा क्षेत्रमा हामीसँग सुरुमा म निर्वाचित भएर आइसकेपछि एउटा र दुई, एक र दुई, दुईटा मात्रै माध्यमिक विद्यालयहरू यस पालिकामा थिए। यो 2 वर्षको कार्यकालमा मैले 5वटा माध्यमिक विद्यालयहरू बनाएँ र त्यसपछि शिक्षा क्षेत्रलाई हामीले प्राविधिक धारतर्फ सेहरा माविलाई मैले 2 वर्षभित्रै सिभिल इन्जिनियरिङ कोर्स चाहिँ लागू गरेर अध्ययन अध्यापनको निमित्त फर्स्ट इयरको विद्यार्थीहरू अब पढिरहेको अवस्था छ र सेकेन्ड इयरको भर्खर एडमिसन भइरहेको अवस्था छ। अर्को आइसिएजी कृषि क्षेत्र पनि बाली विज्ञानको पढाइ पनि 3 वर्षे हामी सेहरा माविमा लागू गरिसकेको अवस्था छ।
पालिकाभित्र रहेका धेरै स्थानका मुख्य सडकहरू कालोपत्रे काम भइरहेको छ भने व्यवस्थित नाला निर्माण र व्यवस्थापन सहितको स्तर उन्नति गर्ने कामहरू भइरहेको छ। साथै गाउँ गाउँमा आवश्यक परेका ठाउँमा नयाँ सडक निर्माण कार्यलाई समेत पालिकाले अगाडि बढाएको छ। पालिकाभित्र रहेका 700 घर धुरी भएको ठाकुर टोलमा आरसीसी सडक ढलानको निर्माण कार्य सम्पन्न गरेको छ। यस निर्माण कार्यले ठाकुर टोलका बासिन्दालाई आवत जावत गर्न सहज भएको छ। प्रदेश सरकार र गाउँपालिकाको आर्थिक सहयोगमा सम्पन्न भएको यस सडक जसले गर्दा किसानहरूलाई आफूहरूले उत्पादन गरेको धान, गहुँ, मकै लगायत फलफुल, तरकारी हाट बजारमा लगेर बिक्री वितरण गर्न सहज भएको छ। साथै सडक ढलान पश्चात धुलो उड्ने समस्याको पनि समाधान भएको छ। सडक ढलान भएपछि स्थानीयहरूले निकै सहजता महसुस गरेका छन्।
बड़ थालमे जे छै बरसा सियरमे हिलोमे चलै छलियै। एखन ढलान भेलाके बाद बहुत स्वर्ग भऽ गेलै।
पालिकाले बलान दीर्घायु गाउँमा 100 मिटर सडक ढलान निर्माण कार्य सम्पन्न गरेको छ। यस गाउँमा पहिला साइकल चलाउन पनि समस्या रहेको थियो भने हाल पक्की सडक तथा ढलान भएपछि स्थानीयले दैनिक नै सहज भएको बताएका छन्। पालिकाले गरेको यस्ता राम्रो कामको स्थानीयवासी मुक्त कण्ठले प्रशंसा गर्दछन्।
त्यो धेरै नराम्रो समस्या थियो, गाडीहरू आउन सक्दै थिएन, पैदल पनि आउनमा गाह्रो हुन्थ्यो सबैलाई आउनमा यहाँ त धेरै गाह्रो। अहिले यो ढलानहरू भएर राम्रो भएछ, सबै गाउँहरूमा ढलानहरू पुरै भएको धेरै राम्रो। अहिले गाडी साडी सजिलो आउन सक्छ, सबैलाई आउन जानको लागि सजिलो भएछ। राम्रो काम गरेछ त्यो भनेको भनाइ त्यसको राम्रो छ। सबै यो ढलानहरू भएर अलि राम्रो भएछ, धेरै राम्रो काम गरेछ। यस्तो मेयर फेरि अर्कोचोटि फेरि हुनु पर्यो अनुसार त्यसै धेरै राम्रोहरू काम गरेछ, त्यही मेरो भनाइ छ।
कृषिका हकमा यस पालिकाले कृषिलाई आधुनिकीकरण गर्दै लैजाने लक्ष्य लिएको छ। परम्परागत शैलीबाट गरिने कृषिले कृषिको लागत बढ्न गई किसानहरूलाई दैनिक जीवन यापन गर्न सजिलो भएको यस परिस्थितिमा पालिकाले कृषिमा विद्युतीकरण र जमिन मुनिबाट बोरिङ पाइप गरी कृषि कार्यमा सहज पुग्ने गरी उल्लेखित योजनाहरू अगाडि सारेको छ, जसबाट किसानहरूले कृषि उत्पादकत्व बढाई मनग्गे आम्दानी गर्न सकुन् भन्ने हेतु गाउँपालिकाको छ। हाल मौवाहा पौहाडी टोलमा विद्युतीकरणको कार्य सम्पन्न भएको छ। यस विद्युतीकरणले किसानलाई मौसम अनुसारको तरकारी लगायत अन्य बाली लगाउन सहज भएको स्थानीयवासीको भनाइरहेको छ।
पूरा लावल त्यते तक। एनामे ये नासीमे बीरता तक ओहि गाछ तक जाइ छै पानि।
पालिकाले आफ्नो नेतृत्वमा भएका विभिन्न निर्माण कार्य योजना सम्पन्न हुँदै गर्दा किसानहरूको लागि बाटो निर्माण, खेतबारीको लागि कृषि उत्पादन गर्न कृषि विद्युतीकरण, सिँचाइ, खानेपानीको व्यवस्थापन राम्रो हुँदै गएको पालिका बताउँछ।
कृषितिर हामीले कृषि सबभन्दा मुख्य किसानको समस्या भनेको पानीको समस्या, त्यसको लागि हामीले विद्युतीकरण यसपालि हामी विद्युतीकरणको लागि पूर्ण रूपमा लागि परेर 2 वर्षभित्र पुरै यहाँका किसानहरूलाई सम्पूर्ण खेतबारीमा पानी पुर्याउने उद्देश्यले विद्युतीकरण कार्य सम्पन्न गर्नेछु भन्ने पनि लक्ष्यका साथ हामीले बजेट निर्माण गरेका छौँ।
यस पालिकाभित्र अधिकांश मानिसहरू कृषि र पशुपालन पेसामा आबद्ध रहेका छन्। यस पालिकामा कृषि क्षेत्रको समग्र अवस्थालाई सुधार गर्दै आत्मनिर्भर र व्यावसायिक कृषिको सुरुवात गर्नको लागि पालिकाले थुप्रै कामहरू अगाडि बढाएको छ। पालिकाले कृषि क्षेत्रका आम किसानलाई सहयोग गर्नका लागि विभिन्न अनुदान कार्यक्रम, कृषि तालिमको व्यवस्थापनका साथै व्यवस्थित बजारीकरणको प्रवर्धन लगायतका काममा पालिकाले विशेष ध्यान दिएको छ। किसानहरूको लागि पालिकाको पहलमा समयमै बिउ, मल, औजार, उपकरणमा सहयोग होस् भन्ने अवधारणा अनुसार दक्ष प्राविधिकद्वारा कृषि तालिम लगायतको व्यवस्थापन गरिएको छ भने विभिन्न सिँचाइ योजनाहरू निर्माण कार्य गरिरहेको पालिका बताउँछ।
विद्युतीकरणबाट कृषिमा केही हदसम्म परिवर्तन आउँछ, किनभने पानी किसानको खेतमा यदि पानी आयो भने, 12 महिना यदि पानी भयो भने उसले बेमौसमी खेतीहरू पनि उत्पादन गर्न सक्छन्। किसानले चाहेको बेला, जुन अन्न चाहेको बेला फलाउन सक्छन्। भनेपछि पानी सबभन्दा खेतमा चाहिँ आवश्यकको रूपमा, आवश्यकताको रूपमा पानी चाहिँ चाहिएको छ। त्यही भएर विद्युतीकरणले केही हदसम्म किसानलाई राहत नै मिल्नेछ। खास गरी यहाँ किसानले उत्पादन गरेका दुधमा हामीले एउटा मूल्य निर्धारण गरेर किसानले उत्पादित गरेको दुधहरू सही मूल्य पाइयोस् भन्ने उद्देश्यको साथ हामीले निर्धारण गर्ने वातावरण बनाउँदैछौँ र किसानबाट उत्पादित दुधलाई सही बजारमा बिक्री हुने र सही मूल्य, उचित मूल्य पाउने अवस्थादेखि लिएर हामीले त्यसलाई एउटा सिस्टममा लाने कुरा गर्दैछौँ। त्यसको लागि हामी अब त्यहाँ सहकारीहरूसँग, त्यहाँ डेरी उद्योगहरूसँग हामी सहकार्य अगाडि बढाइसकेका छौँ।
यस पालिकाले किसानहरूलाई खेतीपाती गर्न सहज होस् भनेर विद्युतीकरणको आयोजनालाई अगाडि बढाएको छ। पालिकाले गरेको यस विद्युतीकरणले पालिकाका किसानले कृषिमा पानीको अभावलाई केही हदसम्म भए पनि सम्बोधन गरेको स्थानीय बताउँछन्। 200 फिट तलबाट निकालिएको विद्युतीकरणले किसानहरूलाई धान, गहुँ, मकाई लगायत बेमौसमी तरकारी लगाउन समेत सहज भएको उनीहरूको भनाइ छ।
खोलने छै कि 2 साल लऽ कऽ वएह धान गहूँम पटबै छियै सिंचाइमे, तऽ वएह होइ छै हमरा गृहस्थ लोकके, आओर सबके कथी हेतै।
विद्युतीकरणद्वारा कृषि कार्यक्रमले समेट्न नसकेका ठाउँहरूमा किसानलाई सिँचाइ सहज होस् भन्ने हेतुले पालिकाले किसानको खेतबारीमा अथवा नजिकको ठाउँमा बोरिङ निर्माण गरी उत्पादकत्व बढाउन पहल गरेको छ, जसबाट किसानहरूले सुक्खा खेतको समस्या झेल्न नपरोस् भन्ने पालिकाको भनाइ छ। पालिकाले खाद्य सुरक्षा अवधारणा अनुसार खाद्य बैंकको स्थापना गरी कृषिमा काम गर्ने किसान तथा गरिबी जनताका लागि यस बैंकले महत्त्वपूर्ण सहयोग गरेको पालिका अध्यक्ष यादव बताउनुहुन्छ।
विद्युतीकरणबाट कृषिमा केही हदसम्म परिवर्तन आउँछ, किनभने पानी किसानको खेतमा यदि पानी आयो भने, 12 महिना यदि पानी भयो भने उसले बेमौसमी खेतीहरू पनि उत्पादन गर्न सक्छन्। किसानले चाहेको बेला, जुन अन्न चाहेको बेला फलाउन सक्छन्। भनेपछि पानी सबभन्दा खेतमा चाहिँ आवश्यकको रूपमा, आवश्यकताको रूपमा पानी चाहिँ चाहिएको छ। त्यही भएर विद्युतीकरणले केही हदसम्म किसानलाई राहत नै मिल्नेछ।
सिँचाइतर्फ गाउँपालिकाले कृषि विद्युतीकरण, कृषि सडक, कृषि बजार, शीत भण्डार निर्माणसँगै किसानको कृषि मिटरको विद्युत निशुल्क गर्ने, रैथाने बिरुवाको बिउ संरक्षण, खेती विस्तार र बजारीकरण गर्ने र कृषि सहकारी संस्थालाई व्यावसायिक कृषि तथा पशुपालनका क्षेत्रमा लगानी गर्न उत्प्रेरित गरिएको पालिकाको भनाइ रहेको छ।
यो खास गरी बन्नको कारण के हो भनेदेखि अहिले गाई बस्तु मान्छेहरू पाल्न छोडेका छन्। नम्बर एक, खेती, खास गरेर खेतीको कारणले गर्दाखेरि ट्र्याक्टर कम्तीमा त्यो बाटोबाट गुडेर हाम्रो खेतसम्म पुगोस्, त्यो एउटा धारणा हो। ताकि सहज तरिकाले हाम्रो गाडी, जुन गाडी घोडा जुन जानुपर्ने त्यो ठाउँसम्म चाहिँ पुगोस्, खेती गर्नलाई सजिलो होस्। यो कृषि बाटोको मूल अवधारणा त्यही नै हो। गाडी खास गरेर के यो किन भएको हो भनेदेखि अहिले मान्छेहरू गाई गोरु, पहिले त गोरु गोरा मान्छेहरू जोते, गोरु गोरा अहिले छैन, हलो गोरु छैन, बिस्तारै बिस्तारै विस्थापित गरेको छ। गाउँघरमा मान्छेहरू बस्दैन, सबै विदेशतिर पलायन भएका छन्। खेती गर्ने मान्छे प्रायः महिलाहरू देखिन्छ यहाँ, जहाँ जहाँ पनि अहिले खेती गर्ने मान्छे महिला नै देखिन्छ र त्यो हलो चलाउने अवस्था छैन, हलो नभएको अवस्था पनि छ। अनि गर्नु पर्यो ट्र्याक्टरद्वारा खेती। ट्र्याक्टर त एक हलबाट एक खेतबाट अर्को खेत जानलाई पनि यो बिचबिचमा कतै न कतै कुनै न कुनै यो तरिकाबाट बाधा अवरोध भएको कारणले गर्दाखेरि यो कृषि सडक भइदियो भनेदेखि सहज तपाईँको यो खेत जोताइलाई मात्रै होइन, त्यहाँबाट भएको उत्पादन जुन सामग्री हुन्छ त्यो वस्तु ल्याउनलाई पनि सजिलो हुन्छ।
पालिकाले मौवाहा पौवाडी टोलका किसानलाई खेतीका लागि सहज होस् भन्ने उद्देश्यले उक्त टोलीमा विद्युतीकरणको कार्य सम्पन्न गरेको छ। विद्युतीकरणले किसानलाई मौसम अनुसारको तरकारी लगायत अन्य खाद्य बाली लगाउन सहज भएको स्थानीयवासीको भनाइरहेको छ।
बहुत बहुत अहाँके सुख छै आदमीके, ओहिसँ गिरहतके तऽ बहुत फायदा छै, बहुत सजिलो।
पालिकाले किसानहरूको लागि सहज होस् भन्ने अवधारणा अनुसार कृषि सडक निर्माणको कार्यलाई अगाडि बढाएको छ। यो सडक खण्ड प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गतको आर्थिक सहयोगमा बाटो ग्राभेलिङको काम तीव्र रूपमा भइरहेको गाउँपालिकाले जनाएको छ। त्यसैगरी शर्मा टोलमा 170 मिटर सडक निर्माण कार्य सम्पन्न भएको छ। पालिकाले पालिकाभित्र रहेका आम पालिकावासीलाई पहिलो चरणमा केयर नेपाल तथा कृषक महासंघको सहयोगमा किसान एटिएम कार्ड 700 जना किसानलाई वितरण गरेको छ। जस अन्तर्गत मेगा ब्याङ्कमा खाता खोलेर प्रत्येक किसानको लागि 14,500, त्यसैगरी 2000 पोषकको लागि 25,000 प्रत्येक समूह किसानको लागि जम्मा गरिएको छ। उक्त रकम कृषि तथा पोषण परियोजनामा मात्र खर्च गर्न पाउने प्रावधान रहेको छ। 7 वर्षसम्म निरन्तर चल्ने यस परियोजनाले पालिकाभित्र रहेका गरिबीलाई निवारण गर्ने पालिकाको भनाइरहेको छ।
सडक गइसके पछाडि, सडक गइसकेपछि अटोमेटिक रूपमा अब त्यो जग्गाको भ्यालु मूल्य चाहिँ बढ्ने रहेछ। त्यही भएर अब किसानहरूलाई जग्गाको मूल्य पनि अलिक बढी पाएको छ।
यस पालिकाले आफ्नो नेतृत्वमा भएका विभिन्न विकास निर्माणको कार्यले गर्दा स्थानीय बालबालिका, युवा युवती, ज्येष्ठ नागरिकहरूलाई पनि हौसला मिलेको छ। साथै स्वदेशमा केही गर्न चाहने युवा शक्तिलाई कृषि लगायतका क्षेत्रमा सहजीकरणको काम पनि पालिकाले गर्दै आएको छ।
कन्ट्याक्ट उसलाई निःशुल्क हुने भयो कि यहाँबाट एउटा प्रोभाइड भयो भने सर्भिस प्रोभाइड भयो। विदेशी रोजगारमा गएका छन्, उनीसँग कुरा गर्दाखेरि अब अनलाइन कुरा हुन्छन् भनेपछि निःशुल्क सबैतिर वाइफाई जोन गरिदिएपछि त्यहाँबाट पनि अब एउटा लाभ।
त्यसैगरी पालिकाले दक्षिण बाणीदेखि उत्तर बाणी टोल जोड्ने सडकको निर्माण कार्यलाई तीव्रता दिएको छ। गाउँपालिकाले गाउँ गाउँ र अन्य पालिकासँग जोडिने विभिन्न शाखा सडकहरूको निर्माण विस्तार र व्यवस्थापनमा पालिकाले गरेको काम र आएको परिवर्तनप्रति आम बलान बिहुलवासी खुसी भएका छन्। साथै यहाँ निर्माण गरिएका कृषि सडकमा ठूला सवारी साधन चल्न थालेपछि किसानद्वारा उत्पादन भएका उत्पादित वस्तु बिक्री वितरण गर्न पनि सहज भएको स्थानीयको भनाइ छ। त्यसैगरी पालिकाले वडा नम्बर 3 र 4 वडालाई जोड्ने 150 मिटर सडकको निर्माण कार्य सम्पन्न गरेको छ। तराई फरेस्ट सामुदायिक र गाउँपालिका साझेदारीमा सो सडकको निर्माण कार्य सम्पन्न भएको हो। गाउँमा सडकमा आएपछि जग्गाको मूल्य पनि वृद्धि भएको छ। वडा नम्बर 4 स्थित पुरानो टोलमा 100 मिटर सडक ढलान सम्पन्न भएको छ। गाउँमा कच्ची सडक ढलान भएपछि स्थानीयहरू हिँडडुल गर्न सहज भएको बताउँछन्।
गड्ढा तढ़ा छलैए, बहुत बढ़िआँ एखन भऽ गेलै। सुविधा ओतऽ कनि थोड़े दूर रहि गेल छै बनबै लए।
पालिकाका अनुसार शर्मा टोलमा पुरुषको तुलनामा महिलाको सङ्ख्या धेरै रहेको छ, जहाँ छिमेकी राष्ट्र भारतको बिहार र बलान बिहुल गाउँपालिकाको शर्मा टोलमा नेपाल र भारतको सीमा रहेको छ। यस टोलमा सीमा क्षेत्र भएर पनि धेरै सहयोग भएको स्थानीयवासी बताउँछन्। यहाँ बाटोको सुविधा सम्पन्न भएपछि काम गर्न सहज र सुविधा भएको भन्दै खुसी लागेको स्थानीय बताउँछन्। पालिकाले मलहनिया स्थित 500 मिटर पक्की सडक ढलान सम्पन्न गरेको छ। 200 घरधुरीको यस बस्तीमा सडक बाटोको निर्माण नहुँदा धेरै सङ्घर्ष गर्नुपर्थ्यो, तर त्यो समस्या अहिले समाधान भएको स्थानीयको भनाइ छ। पालिकाले वडा नम्बर 3 र 5 जोड्ने कृषि सडक निर्माणको काम सम्पन्न गरेको छ। सडक निर्माणसँगै वडा नम्बर 3 र 5 का स्थानीयहरूलाई आवत जावत गर्न र खेतीपातीमा जान समेत सहज भएको छ। कृषि सडक निर्माण भएपछि स्थानीयवासीले आफूले उत्पादन गरेको खाद्यान्न लगायत सम्पूर्ण वस्तु बिक्री वितरण गर्नको लागि बजारसम्म लैजानलाई सजिलो भएको छ। त्यसैगरी पालिकाभित्र गाउँ गाउँमा कृषि सडक निर्माण भएको छ भने झोलुङ्गे पुल निर्माणको काम पनि पालिकाले सम्पन्न गरेको छ। वडा नम्बर 3 टिकुलिया र 5 नम्बर वडा कोदरकट्टी जोड्ने झोलुङ्गे पुल सञ्चालनमा आएपछि स्थानीयहरू हर्षित भएका छन्। वर्षौंदेखि स्थानीय जनतालाई आवत जावत कठिनाई हुँदै आएको थियो, तर एक वर्ष अघि शिलान्यास भएको उक्त पुल अहिले सञ्चालनमा आएको छ। पुलसँगै स्थानीयलाई आवत जावत गर्न सहज भएको छ।
5 नम्बरको किसानहरूको खेतबारी 3 नम्बरमा पर्न गएको छ, 3 नम्बरको किसानहरूको खेतबारी 5 नम्बर वार्डमा पर्न गएको छ। त्यो 5 नम्बर वाडा र 3 नम्बर वाडालाई एउटा नदीले छुट्याएको छ, त्यो धोक्रा नदी भन्छ है। त्यो धोक्रा नदीमा अब विगतदेखि सयौँ वर्षदेखि त्यहाँ आवत जावत गर्न बिचरा किसानहरू पानीमा हेलेर, पानीमा पौडी खेलेर वारिपारी जानुपर्ने बाध्यता थियो। अहिले त्यो बेली ब्रिज भइसक्यो, के अरे यो हाम्रो झोलङ्गे पुल भइसकेपछि अब किसानहरूले त्यो झोलङ्गे पुललाई प्रयोग गर्दै अब वारिपारी गर्नुहुनेछ। केही त्यसमा मर्मतको कार्यहरू बाँकी नै छ, फेरि माटो पुर्ने कामहरू सायद हेर्नुभयो होला, सायद छेउछेउमा दुइटैपट्टि माटो पुर्ने कामहरू बाँकी छ। त्यो सायद अब छिटै यो असोज यो वर्षा हुने बित्तिकै त्यसलाई अझै यसलाई थप चाहिँ मेन्टेनेन्स गरेर कार्य अगाडि बढ्ने।
त्यसैगरी स्थानीयले कुसहा बेल्ली सडकलाई स्तर उन्नति गरी कालोपत्रे गर्न पालिकालाई आग्रह गरेका छन्। पालिकाले कुसहा बेली सडक कालोपत्रे, कडरबोन सेरह रामनगर कोदरकटी सडक कालोपत्रे, बलान बिहुल गाउँपालिकामा राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम निर्माणका साथै पालिकामा बेरोजगार युवालाई रोजगार भत्ता उपलब्ध गराउने योजना रहेको बताएको छ। यस पालिकाभित्र अधिकांश मानिसहरू कृषि र पशुपालन पेसामा आबद्ध रहेका छन्। यस पालिकामा कृषि क्षेत्रको समग्र अवस्थालाई सुधार गर्दै आत्मनिर्भर र व्यावसायिक कृषिको स्वागत गर्नको लागि पालिकाले थुप्रै कामहरू अगाडि बढाएको छ। पालिकाले कृषि क्षेत्रका आम किसानलाई सहयोग गर्नका लागि विभिन्न अनुदानका कार्यक्रम, कृषि तालिमको व्यवस्थाका साथै व्यवस्थित बजारीकरणको प्रबन्ध गरेको छ। किसानहरूको लागि पालिकाको पहलमा समयमै बिउ, मल, औजार, उपकरण सहयोग होस् भन्ने अवधारणा अनुसार दक्ष प्राविधिकद्वारा कृषि तालिम लगायतको व्यवस्थापन गरिएको छ भने विभिन्न सिँचाइ आयोजनाहरू निर्माण कार्य गरिरहेको पालिका बताउँछ। किसानहरूलाई पानीको अभाव नहोस् भन्ने अवधारणा अनुसार पालिकाले किसानको खेतमा बोरिङ निर्माण गरेको छ। कृषि सडकको निर्माणले उब्जनी भएका खाद्यान्नहरू घर ल्याउन सहज भएको छ। गाउँ गाउँ जोड्ने माध्यम बनेको छ। प्रत्येक वडामा कृषि सडक विस्तार गर्ने योजना पालिकाले राखेको छ। कतिपय वडामा नदीको पानी खेतमा पठाउन सहज भए पनि केही वडामा नदीले जमिन कटान गरेकाले त्यसलाई व्यवस्थापन गर्ने योजना पनि पालिकाको रहेको छ। विद्युतीकरणबाट कृषिमा परिवर्तन ल्याउन सकिन्छ भन्ने पालिकाको अवधारणा अनुसार विद्युतीकरणबाट किसानलाई राहतका साथै उब्जनी भएका वस्तुको मूल्य निर्धारणमा सहज हुने पालिकाको बुझाइ छ। सिँचाइतर्फ गाउँपालिकाले कृषि विद्युतीकरण, कृषि सडक, कृषि बजार, शीत भण्डार निर्माण, किसानको कृषि मिटरको विद्युत निशुल्क गर्ने, रैथाने बिरुवाको बिउ संरक्षण, खेती विस्तार र बजारीकरण गर्ने र कृषि सहकारी संस्थालाई व्यावसायिक कृषि तथा पशुपालनका क्षेत्रमा लगानी गर्न प्रेरित गर्न पालिका लागि परेको छ।
यो खास गरी बन्नको कारण के हो भनेदेखि अहिले गाई बस्तु मान्छेहरू पाल्न छोडेका छन्। नम्बर 1, खेती, खास गरेर खेतीको कारणले गर्दाखेरि ट्र्याक्टर कम्तीमा त्यो बाटोबाट गुडेर हाम्रो खेतसम्म पुगोस्, त्यो एउटा धारणा हो। ताकि सहज तरिकाले हाम्रो गाडी जुन गाडी गोरा जुन जानुपर्ने त्यो ठाउँसम्म चाहिँ पुगोस्, खेती गर्नलाई सजिलो होस्। यो कृषि बाटोको मूल अवधारणा त्यही नै हो।
त्यसैगरी पालिकाले पालिकावासीहरूको दैनिकीमा सहज होस् भन्ने अवधारणा अनुसार किसानहरूको लागि कृषि निर्माणको कार्यलाई पनि प्राथमिकताका साथ अगाडि बढाएको छ। पालिकाले किसानलाई खेतीका साथै हिँडुल गर्न पनि सहज होस् भन्दै मौवाहा पौवाडी टोलमा विद्युतीकरणको कार्य सम्पन्न गरेको छ। यस विद्युतीकरणले किसानलाई मौसम अनुसारको तरकारी लगायत अन्य खाद्य बाली लगाउन सहज भएको स्थानीयवासीको भनाइरहेको छ। पालिकाले दिनभरि खेतबारीमा काम गरेर आएका किसानहरूका लागि थकाइ मार्नका साथै ज्येष्ठ नागरिक तथा बालबालिकाको लागि चौतारी निर्माण गरिदिएको छ। मलनिया ठूलो टोलमा निर्माण भएको सो चौतारीमा दिनभरि काम गरेर थकित भएका किसान, बालबालिका र ज्येष्ठ नागरिकले तराईको चर्को गर्मीमा सरसर चलेको हावाको आनन्द लिने गरेका छन्। चौतारीमा शीतलता लिँदै गरेका मानिसका लागि एक आपसमा भलाकुसारी, दुःख सुख साट्ने थलोको रूपमा रहेको छ। साथै चौतारो र पोखरीलाई पुनर्निर्माण गरी पर्यटक क्षेत्रको रूपमा विकास गर्ने लक्ष्य पालिकाको रहेको छ।
यो चौतारो बनेमा गाउँपालिकाको बजेटबाट हामीहरूलाई धेरै सुविधा छ। हामीहरू लगभग 200-250 जना जति यो घाममा यो चौतारोमा बसोबास गर्छौँ। यो पोखरीको अरू मर्मत सम्भार गराइदिनु होला हामीहरूको, अरू यो भन्दा पनि राम्रो आनन्द हुन्छ। यसको लागि मेरो तर्फबाट होइन, सबैको तर्फबाट मेयर साहब जसले यो काम गराइदिनु भयो सबैलाई धन्यवाद छ।
बलान बिहुल गाउँपालिकाभित्र हामीले एउटा छुट्टै ऐतिहासिक, सांस्कृतिक, धार्मिक र परम्परागत मूल्य मान्यताहरू प्रशस्त मात्रामा देख्न सक्छौँ। यस पालिकाभित्र रहेका बालबालिका, युवा युवती र ज्येष्ठ नागरिक व्यक्तिहरूले आफ्नो संस्कार र परम्परागत ढङ्गबाट पालिकामा आउने आगन्तुकहरूलाई सम्मानसहित आफ्नो भाषामा पुराना गीतहरू गाएर स्वागत गर्ने प्रचलन रहेको छ।
या
पालिकाले आगामी आर्थिक वर्ष 2081-82 का लागि शिक्षा क्षेत्रमा विकास गर्ने उद्देश्यले कुल बजेटको झन्डै 15% बजेट शिक्षामा छुट्याएको छ। यसबाट गाउँपालिकामा रहेका विद्यालयहरूको स्तर उन्नति गर्ने, विद्यार्थी भर्ना बढाउने, विद्यालयमा आवश्यक पर्ने भौतिक पूर्वाधारको मर्मत साथै गुणस्तरीय शिक्षाका लागि शिक्षकलाई तालिम दिने लगायतका विषयमा बजेटको खर्च गरिने पालिकाले जनाएको छ। विगतमा यस पालिकाभित्र दुईवटा मात्र मावि स्कुल रहेकोमा हाल 5वटा स्कुलमा माध्यमिक स्तरको पढाइ सुरु गरेको छ। पालिकाले प्राविधिक शिक्षालाई रोजगारीको शिक्षाको रूपमा अगाडि बढाउने उद्देश्यले प्राविधिकतर्फ सिभिल इन्जिनियरिङ र कृषि विज्ञानको पढाइ सुरु भएको छ। डिप्लोमातर्फ एचए फार्मेसी र फरेस्ट्रीको पढाइ पनि सुरु भएको छ। मावि विद्यालयमा भौतिक पूर्वाधारसँगै शिक्षक व्यवस्थापन र गुणस्तरीय शिक्षाको लागि सीसीटीभी तथा विद्युतीय हाजिरीको व्यवस्थापन पालिकाले गरेको छ। त्यसैगरी व्यवस्थित र नियमित शिक्षाको लागि पालिकाले मेयरसँग शिक्षा कार्यक्रम समेत लागू गरेको छ।
शिक्षा क्षेत्रमा हामीसँग सुरुमा म निर्वाचित भएर आइसकेपछि एउटा र दुई, एक र दुई, दुईटा मात्रै माध्यमिक विद्यालयहरू यस पालिकामा थिए। यो 2 वर्षको कार्यकालमा मैले 5वटा माध्यमिक विद्यालयहरू बनाएँ र त्यसपछि शिक्षा क्षेत्रलाई हामीले प्राविधिक धारतर्फ सेहरा माविलाई मैले 2 वर्षभित्रै सिभिल इन्जिनियरिङ कोर्स चाहिँ लागू गरेर अध्ययन अध्यापनको निमित्त फर्स्ट इयरको विद्यार्थीहरू अब पढिरहेको अवस्था छ र सेकेन्ड इयरको भर्खर एडमिसन भइरहेको अवस्था छ। अर्को आइसिएजी कृषि क्षेत्र पनि बाली विज्ञानको पढाइ पनि 3 वर्षे हामी सेहरा माविमा लागू गरिसकेको अवस्था छ। भन्नाले दुईटा प्राविधिक धार हामीले ल्याइसकेको अवस्था 2 वर्षमा यहाँको बच्चाहरूलाई अब शिक्षा क्षेत्रमा अब आफ्नै घरबाट खाना खाएर पढ्ने वातावरण मिलोस् भन्ने उद्देश्यका साथ शिक्षा क्षेत्रमा कार्यक्रमहरू ल्याएको छु है। अर्को चाहिँ मैले दुईटा चाहिँ छुट्टै प्राविधिक शिक्षालयहरू यहाँ ल्याएको छु। र एउटा चाहिँ डिप्लोमा फार्मेसी र अर्को चाहिँ एचए र डिप्लोमा फार्मेसीको एउटा शिक्षालय बनिरहेको तपाईँले हेर्नुभयो होला। अर्को चाहिँ फरेस्ट्रीको क्याम्पस पनि 3 नम्बर वार्डमा बनिरहेको हेर्नुभयो होला। शिक्षा क्षेत्रमा हामीले जबसम्म शिक्षाको विकास हुँदैन तबसम्म समृद्ध बन्न गाह्रो छ, किनभने शिक्षित भएपछि मात्रै समृद्धको परिकल्पना हामी गर्न सक्छौँ भनेर उद्देश्य शिक्षामा बढी जोड दिएको छु। र यही कार्यक्रमहरूलाई अझै हामीले यसलाई अझै प्रमोट गर्दै लाने योजना छ। अर्को योजना के छ भने अब मावि भएका विद्यालयहरूमा भौतिक निर्माणका कुरा, स्वयंसेवक शिक्षकहरू अझै थप गर्ने कुरा, अहिले स्वयंसेवक शिक्षकहरू पनि खटाइरहेको छु पालिकाबाट, अझै यसलाई प्रभावकारी ढङ्गले अझै यसलाई थप गर्दै अगाडि लाने कुराहरू हामी गर्दैछौँ। अर्को कुरा शिक्षामा भएका अहिलेको गुणस्तरीय शिक्षाको लागि हामीले प्रत्येक विद्यालयहरूमा मोनिटरिङका कुराहरूदेखि लिएर सिसिटिभीहरूबाट मोनिटरिङ र अहिले सरहरूलाई पनि थम्सबाट जुन एउटा बायोमेट्रिक हाजिरी हुन्छ त्यो पनि सबै स्कुलमा तपाईँहरूले हेर्नुभयो होला। त्यो लागू गरिसकेपछि कमसेकम अब शिक्षा क्षेत्रमा अझै गुणस्तरीय सेवाहरू पनि प्रभाव हुँदै जाने र एउटा शिक्षित मेयरसँग शिक्षा कार्यक्रम पनि हामीले लागू गरेका छौँ। यो पालिकामा आसमान नेपाल र केयर नेपाल के अरे आसमान नेपालको सहयोगमा हामीले मेयरसँग शिक्षा कार्यक्रम लागू गरेर यहाँको पालिकामा भएका सम्पूर्ण नागरिकहरूको बच्चाहरू कमसेकम शिक्षित हुन् र पालिका साक्षर पालिका हुन् भनेर हामीले यो व्यवस्था लागू गरेका छौँ।
पालिकाले सामुदायिक विद्यालयमा अङ्ग्रेजी, गणित र विज्ञान विषयको सिकाइ उपलब्धि वृद्धि गर्न विद्यालयलाई प्रोत्साहन गर्ने नीति तथा कार्यक्रम ल्याएको छ। गाउँ सभामा पालिका प्रमुख यादवले पालिकाले विगतका वर्षमा आन्तरिक राजस्व 7 लाख मात्र उठाएकोमा यो आर्थिक वर्षमा 70 लाख आन्तरिक राजस्व उठाउन सफल भएको छ। यस पालिकाको वडा नम्बर 1 मा राष्ट्रिय दुर्गा तार माध्यमिक विद्यालयको निर्माण कार्य भइरहेको छ। सो विद्यालय निर्माण कार्य नेपाल सरकार राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत र पालिकाको आर्थिक सहयोगमा निर्माण भइरहेको छ। यस विद्यालयमा विद्यार्थीलाई पठन पाठनमा सहज हुनुका साथै विद्यार्थीको सुरक्षाका लागि विद्यालय परिसरमा पर्खाल लगाउने काम भइरहेको स्थानीयहरू बताउँछन्।
वाल चाहिँ गरेको नि विद्यार्थीहरू भाग लिन राम्रोसँग पढाइ लेखाइ भइरहेछ। अनि वाल लगाएछ भने राम्रो, एकदमै राम्रो छ। राष्ट्रपति शिक्षित सुधार केन्द्र हो, यो राम्रै हो, बनिरहेछ भने।
समयको माग अनुसार पुराना शिक्षकलाई तालिमको व्यवस्था समेत पालिकाले गर्दै आएको छ। विद्यार्थीको पढाइलाई प्राथमिकता दिएको यस पालिकाले गत वर्ष 2080-81 को एसईई को रिजल्टमा धेरै विद्यार्थीहरू सफल भएको बताएको छ। विद्यार्थीहरूलाई पढाइ सम्बन्धी आवश्यक जानकारी प्राप्त गरून् भन्ने उद्देश्यले पालिकाभित्र फ्री वाइफाई व्यवस्था समेत गरेको छ। सामाजिक सञ्जालको गत प्रयोगले नकारात्मक असर गर्ने भए तापनि यसको समुचित प्रयोग गरे फाइदा पुग्नुका साथै प्रविधिसँग जोड्ने काम गरेको पालिकाको बुझाइ छ। सूचना र प्रविधिको यो समयमा विश्वमा भएका सूचना जानकारी लिन सहज भएको र यो आवश्यकता पनि भएको पालिका बताउँछ। यसैगरी यस पालिकाको वडा नम्बर 2 स्थित चन्नही श्री भगवती राष्ट्रिय प्राथमिक विद्यालयको सुरक्षित स्थानान्तरण योजनालाई पालिकाले अगाडि बढाएको छ। पालिकाले निर्माण गर्न लागेको विद्यालय 2 तलाको 4वटा कक्षा कोठा रहेका छन्। यस विद्यालय परिसरमा विद्यार्थीहरूको सुरक्षाका साथै विद्यालयलाई पनि आकर्षण बनाउन राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत र गाउँपालिकाको आर्थिक सहयोगमा विद्यालय परिसरमा पर्खाल लगाउने र शौचालय निर्माण लगायतका काम भइरहेको छ। त्यसैगरी पालिकाले किसानको लागि शिक्षामा वृद्धि होस् भन्ने अवधारणा अनुसार एग्रिकल्चर क्याम्पसको निर्माण कार्यलाई अगाडि बढाएको छ। पालिकाको वडा नम्बर 1 मा अर्थ मन्त्रालय र गाउँपालिकाको आर्थिक सहयोगमा 6 कट्ठा बढी जग्गामा कृषि तथा पशुपक्षी प्रयोगशालाको निर्माण कार्य गरिरहेको छ। सो योजना आर्थिक वर्ष 2083 मा सम्पन्न गर्ने लक्ष्य पालिकाको रहेको छ। पालिकाले शिक्षा क्षेत्रलाई महत्त्व दिँदै प्राविधिकतर्फ सिभिल इन्जिनियरिङको पढाइ र कृषि विज्ञानको अध्ययन अध्यापनको लागि आरसीसी भवन निर्माणको कार्यलाई तीव्रता दिएको छ। त्यसैगरी डिप्लोमातर्फ एचए फार्मेसीको पढाइ समेत सुरु भएको छ। पालिकाले कृषि विज्ञानको पनि फरेस्ट्री कलेजको निर्माण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। मेयरसँग बालबालिका शिक्षा कार्यक्रम अन्तर्गत स्पेनका प्रतिनिधि र आसपास नेपालका प्रतिनिधिहरूले पालिकामा शिक्षा क्षेत्रमा देखिएका समस्याहरूलाई समाधान गर्न स्थलगत भ्रमण समेत गरेका छन्। बलान बिहुल गाउँपालिकाले आफ्नो पालिकाभित्र रहेका स्वास्थ्य चौकीलाई गाउँपालिकाको स्वास्थ्यमा मद्दत पुग्ने गरी सञ्चालनमा ल्याएको छ। पालिकाले केन्द्रीय स्तरबाट निशुल्क रूपमा उपलब्ध हुने खोप तथा औषधिलाई तालिका बनाएर कार्यान्वयनमा ल्याएको छ। मधेसमा सर्पदंश, झाडा पखाला, हैजा, डेङ्गुको बढी प्रभाव हुने भएकाले पालिकाले अत्यावश्यक औषधि खरिद गरी निशुल्क रूपमा स्वास्थ्य चौकी मार्फत वितरण गर्दै आएको छ। पालिकाले स्थानीयवासीको स्वास्थ्यलाई ध्यान दिँदै मलहनियामा रहेको स्वास्थ्य चौकीलाई थप व्यवस्थित र सुविधा सम्पन्न बनाएको छ। यस स्वास्थ्य चौकीमा बीपीसी, कुपोषण, सुत्केरी, क्षयरोग लगायत सबै रोगको उपचार हुँदै आएको छ। यस अस्पतालमा दैनिक 300 जनाले सेवा लिने गरेको पालिका बताउँछ। यस स्वास्थ्य चौकीमा एचए सहर सरकारी दरबन्दीमा 7 जना कार्यरत छन्। पालिकाले मेयरसँग स्वास्थ्य कार्यक्रमको सुरुवात समेत गरेको छ। पालिकामा 15 सयको अस्पताल निर्माण गर्ने लक्ष्य बनाएको छ। पालिकाले आमा सुरक्षा कार्यक्रमको समेत सुरुवात गरेको छ, जहाँ औषधि लगायत आधारभूत आवश्यकता पूरा भएका छन्। त्यसैगरी हेल्थ एसिस्टेन्ट पढ्ने विद्यार्थीलाई त्यही जागिरको पनि अवसर पालिकाले प्रदान गर्दै आएको छ। त्यसैगरी प्रदेश सरकार र गाउँपालिकाको आर्थिक सहयोगमा चन्ही स्थित प्राइम अस्पतालको निर्माण कार्यलाई पालिकाले अगाडि बढाएको छ। यस अस्पतालमा 15वटा शय्या रहने र सुविधा सम्पन्न हुने गरी सो अस्पतालको निर्माण कार्यलाई तीव्रता दिएको छ। कुपोषण अन्त्यको लागि खाद्य बैंक निर्माण तथा भिटामिनको व्यवस्था समेत पालिकाले गरेको छ।
स्वास्थ्य क्षेत्रमा पनि मेयरसँग स्वास्थ्य कार्यक्रम लागू गरेका छौँ। त्यसमा प्रत्येक नागरिकको घर दैलोमा गएर हाम्रा स्वास्थ्यकर्मीको टिमहरू त्यही घर दैलोमा गएर जाँच गरेर समस्याहरूको समाधान गर्ने कार्य, स्वास्थ्य समस्याहरू समाधान गर्ने कार्यहरू भइरहेको छ। र स्वास्थ्यमा मैले एउटा 15 बेडको हस्पिटल तपाईँले हेर्दै गर्नुहोला, त्यो बनाएर मैले आमा सुरक्षा कार्यक्रम त्यहाँ लागू गर्न खोजिरहेको छु। त्यहाँ आमा सुरक्षा कार्यक्रम लागू भयो भने के हुन्छ भने त्यही अस्पतालबाट अब सिएस समेतको सुविधा भनेको सिजर एन्ड सेक्सन भन्छ, त्यो अपरेसन गरेर जुन बच्चा निकाल्ने कार्य हुन्छ त्यो सिजर एन्ड सेक्सन हो। त्यो सुविधा यदि यो ग्रामीण भेगका जनताहरूले पायो भने हाम्रो बलान बिहुल मात्रै होइन, वरिपरिका पालिकाहरूबाट पनि त्यहाँ चाहिँ सेवा लिने, हाम्रो जुन स्वास्थ्य सेवा लिने एउटा वातावरण सिर्जना हुन्छ र त्यसले हामीलाई थप मद्दत गर्छ। स्वास्थ्यमा पनि हामीले बजेट हालेका छौँ र स्वास्थ्यमा खास गरेर हामीसँग अझै मेडिसिनहरू चाहिँ समयमा मेडिसिनहरू उपलब्ध गराउनेदेखि लिएर जनताको आधारभूत आवश्यकता स्वास्थ्य सेवाहरू अथवा अहिले यहाँबाट दिने भनेको आधारभूत स्वास्थ्य सेवा मात्रै हो। विशेषज्ञ स्वास्थ्य सेवा हामी दिन सकिरहेको अवस्था छैन। हामीसँग जब अस्पताल हुन्छ अनि मात्रै विशेषज्ञ सहितको स्वास्थ्य सेवा दिन हामी सक्छौँ। त्यही भएर हस्पिटल अब निर्माणको क्रममा छ र अब हेल्थ असिस्टेन्टको क्याम्पसमा उत्पादित भएको जनशक्तिलाई, स्वास्थ्य जनशक्तिलाई पनि त्यही अस्पतालमा हामीले ओजेटी हुन्छ, अन the job training गराएर कमसेकम दुइटैलाई त्यसरी म्याचुअल गरेर मैले कलेज र हस्पिटल सँगसँगै लाने उद्देश्यको साथ पनि अगाडि बढाएको छु। त्यसमा पनि बजेटहरू हामीले सही ढङ्गले बनाउन लागिरहेको छौँ।
त्यसैगरी वडा नम्बर 2 मा पालिकाको आर्थिक सहयोगमा स्वास्थ्य चौकीको निर्माण कार्य धमाधम सुरु भएको छ। स्वास्थ्य चौकीको निर्माण कार्य सम्पन्न भएपछि पालिकावासीले अझ सहज र छिटो स्वास्थ्य सेवा पाउनेछन्। त्यसैगरी पालिकाले WHOबाट प्रमाणीकृत पौष्टिक तत्त्वले भरिपूर्ण वडाका 1000 भन्दा बढी गर्भवती तथा सुत्केरी महिलाहरूलाई कुपोषण हुनबाट जोगाउन पौष्टिक आहारको समेत व्यवस्थापन गर्दै आएको छ। बलान बिहुल गाउँपालिकाले आफ्नो पालिका क्षेत्रभित्र रहेका धार्मिक आस्थावान भक्तजन श्रद्धालुहरूका लागि ग्राम देवताको मन्दिर स्थापना गर्ने कार्यलाई पनि तीव्रता दिएको छ। पालिकाले स्थानीय टोलीहरूको जीवन रक्षा र स्वास्थ्य जीवनको कामना सहित ग्राम देवताको पूजा गर्ने भएकाले पुराना जीर्ण अवस्थामा रहेको मन्दिरहरूको पुनर्निर्माण कार्यलाई तीव्रता दिएको छ। दिवारनाथको शिवको मन्दिर, हनुमान मन्दिर, श्री लक्ष्मीनारायणको मन्दिर, सहिलास मन्दिर, दुर्गाको मन्दिर र कबीर मन्दिर पालिकाभित्रका प्रसिद्ध मन्दिर हुन्। वडा नम्बर 1 स्थित सानो टोलमा दिवारथान शिव भगवानको मन्दिर रहेको छ। यस मन्दिरमा प्रत्येक दिन पूजा आजा गरिन्छ। विशेष गरी शिव भगवानको मन्दिर भएकोले सोमबारको दिनमा विशेष पूजा गरिन्छ भने छठ पर्वमा पनि यहाँ ठूलो सङ्ख्यामा भिड लाग्ने मन्दिरका मुख्य पुजारी बताउँछन्। यता वडा नम्बर 2 को डिगिया गाउँमा हनुमानको मन्दिर निर्माण कार्य धमाधम भइरहेको छ। पालिकाले ब्रह्माण्ड टोलमा 200 वर्ष पुरानो श्री लक्ष्मीनारायणको मन्दिर जाने सडक ढलान कार्य पनि सम्पन्न गरेको छ। यस मन्दिर परिसरमा रोपिएका रुद्ररक्षा, चन्दन र बेलका वृक्षहरू रोपिएका छन्। यस मन्दिरमा 600 वर्ष पुरानो घन्टी पनि देख्न सकिन्छ। मन्दिरमा बजाएको घन्टीको आवाज पुरै गाउँमा गुन्जिन्छ। पालिकाभित्र रहेको लक्ष्मीनारायणको मन्दिर धार्मिक स्थलको रूपमा परिचित मन्दिर हो। यो मन्दिरमा रहेका भगवान नारायणको कालो मूर्ति नै यो मन्दिरको विशेषता हो। यस मन्दिरमा हरेक दशैंको नवमी, रामनवमी तथा रक्षाबन्धन लगायतका दिनमा श्रद्धालु भक्तहरूको ठूलो भिड लाग्ने गर्दछ। पौराणिक र धार्मिक रूपमा विशिष्टता बोकेको यस मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पाए धार्मिक पर्यटकहरूका लागि एक उत्कृष्ट गन्तव्य बन्न सक्ने स्थानीयवासी बताउँछन्।
हामीले भगवानमा आस्था राख्नु पर्यो र त्यो अनुरूप भगवानको कसरी राम्रो हुन्छ, यो मन्दिरको कसरी विकास हुन्छ, त्यसमा हामीले ध्यान पुर्याउनु पर्यो र साथसाथै आफ्नो आत्मिक उन्नतिको लागि पनि केही न केही गर्नुपर्छ।
त्यसैगरी छिमेकी राष्ट्र भारत र बलान बिहुल गाउँपालिका वडा नम्बर 5 को सीमा क्षेत्रमा कबीर मन्दिरको निर्माण कार्यलाई पालिकाले अगाडि बढाएको छ। कबीर मन्दिरको स्थल वरपर नजिक रहेका टोलमा कुनै पनि मासुजन्य पशुको बलि दिइँदैन। वरपरको क्षेत्र सहकारी क्षेत्रको रूपमा परिचित रहेको छ। प्रदेश सरकार र गाउँपालिकाको आर्थिक सहयोगमा 26 बिघा सार्वजनिक जग्गामा कबीर युवा क्लबले मन्दिरको संरक्षण गर्ने गरेको छ। त्यसैगरी पालिकाले 25औं अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा सबल नेपालको सहयोगमा बलान नदीको बाँधमा 1000 वृक्षारोपण कार्य सम्पन्न गरेको छ। गाउँसभाबाट हालसम्म निर्माण भएका ऐन तथा कानुनहरूलाई सङ्ग्रहित गरी स्थानीय कानुन सङ्ग्रह प्रकाशन गरिनेछ भने पालिकाबाट प्रवाह हुने सम्पूर्ण सेवा विकास निर्माण हुन सक्ने भ्रष्टाचार, अपारदर्शी तथा ढिलासुस्तीमा शून्य सहनशीलताको निम्ति अख्तियार गर्ने पालिका प्रमुख प्रशासकीय अधिकृत मुसहरू शाह बताउँछन्।
उपभोक्ता समिति पनि छ, ठेकावाला पनि छ र टेन्डरवाला पनि छ। टेन्डर भन्दा बोलपत्र त्यो पनि छ हामीसँग, तिनटै छ। तर ठेकापट्टावाला अलिक थोरै कम छ, त्योभन्दा कम पढाइ त टेन्डर प्रणाली हो, उपभोक्ताबाट धेरै छ।
यस गाउँपालिकामा सञ्चालन भएका विभिन्न विकास निर्माणका कामबाट अहिलेको स्थानीय सरकारले जनताका पीर, मर्का र गुनासालाई सकेसम्म सम्बोधन गरेको स्थानीयवासी बताउँछन्। आर्थिक वर्ष 2081-82 मार्फत निर्माण गरेको गाउँ परिषदले भ्रष्टाचारमा शून्य सहनशीलताको सिद्धान्तलाई अपनाएको देखिन्छ। विकास निर्माणको कामलाई उपभोक्ता मार्फत वा ठेक्का प्रक्रियाद्वारा पारदर्शी ढङ्गबाट काम गराउने गाउँपालिकाको शैलीले स्थानीय रोजगार बढ्नुका साथै भ्रष्टाचार जस्तो जघन्य अपराध न्यूनीकरण हुँदै गएको स्थानीय बताउँछन्। बेरुजूको हकमा पनि गत वर्षका बेरुजूभन्दा यस वर्षको बेरुजू कम भएको पालिका अध्यक्ष बताउनुहुन्छ।
टेन्डरबाट पनि भइरहेछ, कोटेसनबाट पनि भइरहेछ र उपभोक्ताबाट पनि भइरहेछ। कामको प्रकृति हेरेर सानो काम छ भने उपभोक्ताबाट हुन्छ, अलि मझौला काम छ भने त्यो हाम्रो के अरे उसबाट हुन्छ, प्रक्रियाबाट हुन्छ। इबिडिङ प्रक्रिया छ हामीसँग, इबिडिङदेखि लिएर कोटेसन प्रक्रियाहरूबाट हुन्छ मझौला कार्यहरू, र ठुला कार्यहरू टेन्डरबाट हुन्छ। तीनवटै क्याटेगोरीमा हामीले डिभाइड गरेको छौँ। 10 लाखसम्मको कार्य हामी सकभर उपभोक्ता मार्फतै गराउने गरेका छौँ।
विकास निर्माणमा कर्मचारी, स्थानीय बासिन्दा, जनप्रतिनिधि र पालिकाको सिङ्गो टिमका कारण पालिकाको विकास निर्माणको काम गर्न सहज भएको छ। दुई खोलाको नामले परिचित यो पालिका धार्मिक, आर्थिक र सामाजिक रूपमा छिट्टै नै सुसम्पन्न बन्नेछ। यसका निम्ति पालिकामा रहेका नेतृत्वदेखि जनतासम्मको विकासप्रतिको दृष्टिकोण एकाबद्ध गर्न सकियो भने सम्भव भन्ने छैन। अहिले पनि पालिकाले शिक्षित र जुझारु अध्यक्ष लगायत जनप्रतिनिधि पाएको छ र लगनशील कर्मचारीको साथ भेटाएको छ, जसले गर्दा गाउँपालिका विकास र परिवर्तनको बाटोमा अग्रसर बनेको छ। यो अग्रसरता भोलिका दिनमा पनि उत्तिकै कायम होस्, त्यसका लागि हाम्रो पनि शुभकामना।